कहिलेकाहीँ हामीले वर्तमानलाई छिमोटिरहँदा अतीत मौन भएर हेरिरहेको हुन्छ र मौनतामा लुकेको हुन्छ सभ्यताको कथा। जहाँ नेपाल शब्दले न त कुनै झण्डा बोकेको थियो, न त कुनै संविधान, तर थियो जीवन, सभ्यता र एउटा मौन इतिहास। नमस्ते, म आज इतिहासका धुलम्मै पानाहरूमा खोज्दैछु, हामी कहाँबाट आएका हौँ। हराएका साम्राज्यका संरचनाहरू जस्तै राजा भनेपछि सिंहासन, दरबार र साजसज्जा सम्झन्छौँ। तर सोच्नुहोस्, जब पृथ्वी अझै कुमारी जस्तै हरियो र भर्जिन थिई, तब काठमाडौँ उपत्यकामा एक आदिवासी जाति बाँचिरहेको थियो, किराँत। यी थिए न त शुद्ध संस्कृतका ज्ञाता, न त राजकीय उपाधिका धनी। यी थिए हिमालसँग सल्लाह गरेर बाँच्नेहरू, वन जङ्गललाई मातृभूमि ठान्नेहरू अनि आफ्नो धर्म आफै बनाउने प्रकृतिका पुजारीहरू। राजा यलम्बर, जसको नाम महाभारतसम्म पुग्छ, कसरी उनी युद्धभूमिमा पसे र कसरी उनले उपत्यकाको इतिहासलाई नयाँ दिशा दिए, यी कुरा हाम्रा मिथक होइनन्, यी हाम्रो इतिहासको खाका हुन्। त्यसपछि बौद्ध चेतना र लुम्बिनी। नेपाल सम्बतभन्दा सयौं वर्ष पहिले लुम्बिनीमा जन्मिएका थिए सिद्धार्थ, जो पछि बने बुद्ध। त्यो समय नेपाल केवल हिमालको देश थिएन, यो ज्ञान, करुणा र आत्मबोधको भूमि थियो। कपिलवस्तुमा उठेको त्यो बालक विश्वलाई शान्तिको मन्त्र दिन्थ्यो। तेस्रो लिच्छवी युग, नेपालमा परिष्कृत शासनको आरम्भ। राजा मानदेव, सिक्का चलाउने, धर्ममा गहिरो रुचि राख्ने र संस्कृत भाषामा लेखिएको शिलालेख छाड्ने राजा। नेपाल शब्द यिनै युगमा अर्थवान हुन थाल्छ। कला र वास्तुकला, धर्म र दर्शन, शासन र समाज, सबैले यो भूगोललाई राष्ट्रतर्फ मोड्न थाले। के हामीले ती शिलालेखहरू पढेका छौँ? के हामीले ती मूर्तिहरूको आँखाभित्र लुकेको भावना देखेका छौँ? निष्कर्षमा, इतिहास किताबमा होइन, रगतमा बाँच्ने कुरा हो। नेपाल सम्बत सुरु हुनु अघिको नेपाल त्यो कुनै अमूर्तकाल होइन, त्यो हाम्रो हड्डी, रगत र आत्माभित्र बाँचेको छ। धन्यवाद।